यहाँ चाहिँ घोडाहरू पनि रहेको रहेछ अहिले चाहिँ।
हेर्न सक्नुहुन्छ होइन।
लिम्बू घोडाबाट चाहिँ ओ ई भन्छ, अ ई है। यहाँ चाहिँ डाँडे रहेछ है। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो भन्दै म सुमन लिम्बू तपाईँको सामुने फेरि पनि my YouTube च्यानलमा welcome back हुँदै फेरि पनि तपाईँहरूको सामु छोटो भ्लग म बनाउन गइरहेको छु। म अहिले हाल रहेको छु लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 तेह्रथुम बसन्तपुरमा रहेको छु। अनि यहाँ चाहिँ म अहिले चाहिँ हाल पार्कमा म छिर्दैछु, चोलुङ पार्कमा चाहिँ म छिर्दैछु। विशेष गरी चोलुङ पार्कको केही दृश्यहरू हामी हेर्नेछौँ आज, अनि केही कुराहरू हेर्नेछौँ है त गाइज। यस्तै छ अहिले वरिपरि। अहिले म चाहिँ जाँदैछु होइन, जाने क्रममा छु। यस्तै छ, अब बहुत ब्युटिफुल छ अनि सुन्दर प्लेस छ यहाँ चाहिँ होइन। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है गाइज होइन, ब्युटिफुल। ओके गाइज, म चाहिँ अहिले चोलुङ पार्क फाइनली म चाहिँ पुगिसकेको छु होइन गाइज। अब हामी फाइनली जुन दृश्यहरूलाई जुन हेर्नेछौँ है त, एकदम यहाँ चाहिँ रहेको छ चोलुङ पार्कमा चाहिँ एकदम है ढुङ्गै ढुङ्गाको गाडोहरू रहेको छ, एकदम ब्युटिफुल प्लेस रहेको छ यहाँ चाहिँ। अनि फाइनली भन्नै पर्दा प्लेस चाहिँ बब्बाल छ होइन। यहाँ तल हेर्न सक्नुहुन्छ फाइनली गाइज होइन, यहाँ हामी हेर्दैछौँ देखिँदै गरेको चोलुङ पार्क हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ एकदम घोडाहरू पनि रहेछ, घोडाहरू चढिराखेको रहेछ, घोडाहरू चाहिँ होइन। यस्तै छ है गाइज होइन, चाहिँ हामी हेर्नेछौँ है त, अझै हेर्नेछौँ। यहाँ चाहिँ एकदम अब आउने दिनहरूको भविष्यमा चाहिँ एकदम राम्रो हुनेछ। लालीगुराँसको बिरुवाहरू धेरै रोप्नु भएको रहेछ यहाँ चाहिँ। अनि लालीगुराँस टाढो जानु पर्दैन रहेछ, यहीँ पनि हेर्न सकिन्छ। हामीले बिरुवाहरू हुर्किँदैछ अहिले चाहिँ। यस्तो रहेको छ यता चाहिँ होइन। फाइनली म यो ठुलो चोलुङ भएको जुन गाडिएको छ ढुङ्गा, त्यसमा रहेको छु म। है त गाइज, यस्तो रहेको छ दृश्य चाहिँ होइन गाइज। अहिले हामी चाहिँ फाइनली यसलाई भन्छ चोलुङ पार्क है त। यस्तो रहेको छ है गाइज होइन, हेर्न सक्नुहुन्छ। यतातिर पनि यस्तो रहेको छ।
तलतिर चाहिँ यस्तो रहेको छ है गाइस होइन, एकदम राम्रो छ ठाउँहरू, दृश्यहरू। म चाहिँ अहिले झर्दैछु होइन गाइस, यस्तो रहेको छ, तल तल रहेको छ है, सबै ठाउँ हेर्न सक्नुहुन्छ तपाईँले, एकदम मजाले हेर्न सक्नुहुन्छ। त्यो तल अझै स्टेप पनि छ रहेको छ होइन, स्टेप बाई स्टेपहरू रहेको छ यहाँ तलतिर तलसम्म रहेको छ होइन, हेर्न सक्नुहुन्छ गाइस। यता चाहिँ गाउँहरू रहेको छ पारि चाहिँ। यहाँ तल चाहिँ पोखरी पनि रहेछ, अहिले बनाएको नयाँ रहेछ, नयाँ पोखरी होइन। यहाँ अब चाहिँ म फाइनली पर म छिर्दैछु है गाइस, फाइनली म चाहिँ छिर्दैछु होइन गाइस। यस्तै रहेको छ यता चाहिँ। ल गाइस होइन, फाइनली म चाहिँ पार्कमा छिर्दैछु अहिले चाहिँ। पार्कको दृश्यहरू चाहिँ यस्तो रहेको छ। अहिले म चाहिँ सिँढीहरू चढेको गाइस होइन। आज म फाइनली पार्क पुगेँ है, मेन है पार्क ठुलोमा।
यस्तो रहेको छ है। घर यता रहेको छ होइन।
हुन्छ गाइस। यहाँ चाहिँ घोडाहरू पनि रहेको रहेछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। ल गाइस, अहिले चाहिँ फाइनली होइन चोलुङ पार्कमा चाहिँ अहिले घोडाहरू पनि रहेको रहेछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यिनीहरूलाई खाना दिएको रहेछ, खाँदैछ एकदम होइन। म चाहिँ अहिले फाइनली मृग पालेको ठाउँमा चाहिँ, राखेको ठाउँमा चाहिँ जाँदैछु होइन। घोडाहरू यता हेऱ्यो गाइस होइन, यहाँ वरिपरि हेर्दै हुनुहुन्छ होला नि होइन, हेर्न सक्नुहुन्छ होइन, आँखाको रमाइलो मजा लिन सक्नुहुन्छ होइन। ओखली यहाँ छ, ओखली पनि हेर्न सक्नुहुन्छ होइन, ओखली है। यहाँ चाहिँ दुम्सी पनि रहेको रहेछ होइन। दुम्सी चाहिँ फाइनली होइन रियलमा चाहिँ यहाँ हेर्नु पाइयो।
आलुहरू उठाउँदो रहेछ।
लिम्बू गोडाबाट चाहिँ ओ ई भन्छ, अ ई है, अ ई चाहिँ यहाँ फाइनली देख्न पाइयो। दुम्सी दुलोतिर छिर्दैछ होइन। दुम्सीहरू कति थुप्रै रहेछ होइन। यहाँ त 7वटा कि 8वटा रहेछ। यहाँ चाहिँ खाएको खाएको छ यसले चाहिँ। मम त्यो चाहिँ सबभन्दा ठुलो रहेछ, माथि रहेछ। यो चाहिँ दुम्सी लगायत यता चाहिँ मृग पनि रहेछ, उफ्रिँदैछ मृगहरू, उफ्रिँदो रहेछ, भाग्दैन यिनीहरू,
बानी भइसक्यो नि।
तर मान्छेको हातमा परेपछि बानी त हुन्छ होइन। मृग रहेको छ यहाँ चाहिँ होइन। एउटा चाहिँ यहाँ रहेछ, अर्को चाहिँ माथि रहेछ। डारे चाहिँ कता रहेछ? आइज, दुईवटा चाहिँ रहेको छ होइन, हेर्न सक्नुहुन्छ होइन गाइज। अहिले चाहिँ चोलुङ पार्कमा चाहिँ एकदम मृगहरू पनि रहेको छ, घोडाहरू पनि रहेको रहेछ, दुम्सी पनि रहेको छ है गाइज। हेरिसक्नु होला दुम्सी चाहिँ होइन। दारे चाहिँ कता गयो त्यो चाहिँ देखिएन, तिनवटा रहेछ टोटल चाहिँ। यो चाहिँ दारे रहेछ होइन, तिनवटा पालेको छ टोटल चाहिँ होइन। कति छिटो कम्ती छिटो कुद्दो रहेछ त होइन। हुन्छ गाइस होइन, फाइनली हामीले सबै कुरा हेरिसकेका छौँ अनि पार्कको जुन दृश्यहरू हामीले हेरिसकेका छौँ। अनि यहाँ चाहिँ घोडाहरू पनि रहेको छ होइन। नजिक गयो भने चाहिँ टोक्छ भन्दै हुनुहुन्थ्यो, अनि नजिकै म जान सकिनँ। अनि विशेष गरी भन्नै पर्दा पार्कहरूको जति यहाँ चाहिँ पार्कमा रहेको घोडा रहेछ, अनि दुम्सीहरू पनि रहेछ, अनि मृगहरू पनि रहेछ। सबै कुराहरू चाहिँ हामीले हेरिसकियो गाइस होइन। अब चाहिँ हामी चाहिँ घर हामी लाग्नेछौँ। हुन्छ सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानललाई होइन सबैले सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला है त भन्दै सबैजना मेरो प्यारा प्यारा युट्युबका जति फ्रेन्डहरू साथीहरू हुनुहुन्छ सबैजनालाई धन्यवाद। अनि सबैजना फेरि आगामी फेरि अर्को ब्लगमा भेट्नेछौँ, भन्दै सबैजनालाई बाई बाई, इन्जोय गर्नु होला है त।